हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज मार्केटमा अलिकति फ्लक्चुएट देखिन्छ, बायर र सेलरको घम्साघम्सी देख्न सकिन्छ, द्वन्द्व देख्न सकिन्छ। आज मार्केट 2.15 अङ्कले बढेर नेप्से परिसूचक 2488.09 को बिन्दुमा गएर बसेको छ। 115वटा कम्पनी बढेको छ भने 121वटा कम्पनी घटेको छ र 6वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नुपर्दाखेरि 13 अर्बभन्दा माथिको कारोबार भएको छ र आज ब्याङ्किङ इन्डेक्स चाहिँ धेरै घटेको छ र हामीले ब्याङ्किङ इन्डेक्स घटेको देख्न सकिन्छ र आज केही इन्डेक्सहरू घटेको छ र हामीले हेऱ्यौँ भने हाइड्रो पावर इन्डेक्स अनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ इन्डेक्स चाहिँ ज्यादा बढेको देख्न चाहिँ सकिन्छ र मार्केट हेऱ्यौँ भने ठिकठाक छ। आज अलिकति लगानीकर्तालाई दुविधा पनि भएको थियो। आज लगानीकर्तालाई अलिकति बजार घटेर माथि जाँदाखेरि अलिकति फोमो पनि भएको थियो। फियर अफ मिसिङ आउटबाट पनि उनीहरू अब निक्लिसके होइन, किन्न पाइन्न कि भन्ने उनीहरूलाई डर थियो। यसरी घट्दो रहेछ, किन्ने अवसरहरू आउँदो रहेछ भन्ने कुरा उनीहरूलाई भइसक्यो र अब यस्तो किन्नै नपाइने हो कि भन्ने फोमो चाहिँ उनीहरूलाई चाहिँ अब हट्यो भनेर पनि बुझ्न सकिन्छ। र अलिकति के भयो भन्दाखेरि अब ला मार्केट त घट्यो, फेरि तलतिरै आउने हो कि, प्रोफिट बुक गर्न पर्ने रहेछ कि भन्ने भयो होला अलिकति लगानीकर्तालाई। आज बायर र सेलरको द्वन्द्व भयो, अलिकतिलाई किन्न पाए हुन्थ्यो भन्नेलाई किन्ने अवसर थियो र बेचेर नाफा बुक गर्न पर्ने थियो भन्नेलाई आज चाहिँ अलिकति घट्दाखेरि डर पनि लाग्यो होला। मैले तपाईँहरूलाई पहिल्यै भनेको छु, बजार बढिरहेको छ, क्रमिक रूपमा बढेको छ। आज क्यान्डल रातो बनेको छ र रातो बने तापनि बजार चाहिँ 2 अङ्कले चाहिँ बढेको छ र मैले भनेको छु 2584बाट बल्ल राम्रोसँग करेक्सन आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ, यो लेभलसम्म हेर्नुहोला भनेको थिएँ र कतिले प्रोफिट पनि बुक गर्नुभएको थियो होला होइन। प्रोफिट पनि बुक गर्नुपर्छ, कम्तीमा पनि 35-40% प्रोफिट छ भने त्यो स्टकलाई बेचेर अनि त्यसपछि फेरि जानुपर्छ। तर अलिकति मार्केटको सेन्टिमेन्ट हेर्दाखेरि बेचिहाल्यो भने पनि पार्सियल्ली बेच्नुपर्छ जस्तो चाहिँ देखिन्छ र बजार एकदमै राम्रो छ, बजार एकदमै माथि गइराखेको छ र यो लेभललाई चाहिँ पार गर्छ र त्यस पश्चात चाहिँ करेक्सन आउँछ भन्नेमा म विश्वस्त छु। बजारले एकदमै राम्रो माहौल क्रिएट गरिराखेको छ र बजारमा चाहिँ एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ आइराखेको छ र जताबाट हेऱ्यो भने पनि बजार चाहिँ एकदमै राम्रो देखिन्छ। इन्डिकेटरहरू लगाएर हेऱ्यो भने पनि बजार एकदमै पोजिटिभ छ। अब मान्छेलाई चाहिँ अब यहाँबाट लगानीकर्तालाई यहाँबाट बढ्दै जाँदाखेरि अलिकति के फियर हुन्छ भन्दाखेरि ला घाटा हुने हो कि, अब किन्दाखेरि माथि परिन्छ कि भन्ने पनि पिर हुन्छ। यहाँबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्डको माथि चाहिँ क्यान्डल बनेको छ, सुपर टेनबाट बाई सिग्नलै छ। भोल्युम पनि आज चाहिँ अलिकति ठिकै छ होइन। रेडमा चाहिँ बायर सेलरहरू चाहिँ आज हाबी चाहिँ भएको होइन, ला घट्यो अब फेरि तल आउने हो कि भएको प्रोफिटलाई बुक गरिहालौँ भन्ने सिनारियो चाहिँ सुरुमा देखियो। बिस्तारै मार्केटले अप्स एन्ड डाउन्सहरू चाहिँ क्रिएट गर्यो। म्याग्डी पनि एकदमै ठिकठाक छ, अझै ठुलो क्यान्डल हिस्टोग्रामका क्यान्डलहरू ठुलो बन्दै गएको छ, जसले गर्दाखेरि मार्केट चाहिँ अझै स्ट्रङ हुँदै गएको छ। यसरी करेक्सन हुँदै माथि गयो भने बजार एकदमै राम्रो र हामीले भनेको सुन्दर बजार सुन्दर छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ प्रमाणित हुन्छ र तपाईँहरू पनि नडराउनु होला किन्नको लागि होइन, राम्रा कम्पनीहरू हेरेर किन्नु होला। आज आरएसआईको स्थिति हेर्दा पनि मैले भनेको थिएँ माथि गएपछि बढ्न मान्दैन भन्थेँ, सेम अवस्थामा चाहिँ बसेको छ, ठिक छ होइन। हामी जताबाट हेरे पनि मार्केटलाई एकदमै सुन्दर र राम्रो अपर्च्युनिटीको हिसाबले चाहिँ अहिलेको बजार चाहिँ राम्रो छ। हामीले हेऱ्यो भने यहाँ अप्स एन्ड डाउन्सहरू हेर्दाखेरि बजार चाहिँ एकदमै फ्लक्चुएट छ। यो भनेको चाहिँ एकदमै राम्रो हो, शानदार हो। अब विभिन्न कम्पनीहरू छन्, तिनीहरूमा एकदमै राम्रो तरिकाले बढेको छ। म तपाईँहरूलाई धेरै कम्पनीको बारेमा त भन्दिनँ, तर आज म एनआरएन छ एउटा यो चाहिँ यो कम्पनी इन्भेस्टमेन्ट सेक्टरको छ। आज 876मा गएको छ र यो एकदम राम्रोसँग बढेको छ र अब अलिकति लगानीकर्ताहरूलाई पहिलाकै लेभलमा, पहिलाको बुलकै लेभलमा चाहिँ यो स्टक चाहिँ आइदिएको हुँदाखेरि तपाईँहरूले हेर्नु होला होइन, ब्रेकआउट भएर माथि जाँदाखेरि माथि जान्छ, माथि माथि किन्न पाइन्छ भन्ने सिनेरियो पनि हुनसक्छ कतिलाई। अब बुल मार्केटमा जहाँ किन्यो त्यहीँ के हुन्छ भन्दाखेरि नाफा हुन्छ। अब कसैलाई फेरि के हुन्छ भन्दाखेरि जहाँ बेच्यो त्यहीँबाट फेरि बढ्न सुरु गर्छ। कसैलाई बेचेको ठाउँबाटै ला नबेचेको भए हुने रहेछ भन्ने पश्चाताप पनि हुन्छ। र बजारमा यो कुरा हुनु भनेको सामान्य हो। र तपाईँले के गर्नुपर्छ भन्दाखेरि आफ्नो प्रोफिटलाई चाहिँ बुक गर्दै जानुपर्छ। बजार हो, आफूले किनेपछि अरूले पनि कमाउनुपर्छ भन्ने धारणा चाहिँ राख्नुपर्छ। त्यो भयो भने बजारमा चाहिँ राम्रो हुन्छ, बजार बढेर जान्छ। नआत्तिनु होला, बजार बढ्ने घट्ने भनेको बजारको सुन्दरता हो। बजारमा आज जस्तै फ्लक्चुएट भयो भने अलिकति बढ्ने अनि त्यसपछि फ्लक्चुएट हुने भयो भने कति लगानीकर्तालाई चाहिँ नाफा बुक गर्नुपर्ने रहेछ भन्ने भाव पनि फिलिङ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बजार सुन्दर छ, बजारलाई छोडेर नजानुहोला, राम्रा कम्पनी अध्ययन गरेर मात्र किन्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।